सबै देशभरिमा भएका हाम्रै विश्वासी जनहरू र प्रभु येशू र परमेश्वर पितामाथि विश्वास गर्नुभएका मण्डलीहरूको लागि सबै ख्रिस्टी अभिवादन छ, जय मसीह छ तपाईँहरूलाई। र हजुरको जीवनमा परमेश्वरको आशा रहनुभएको छ होला र हजुरको पनि प्रभु येशूसँग घनिष्ठ सम्बन्ध होला र पवित्र परमेश्वरसँग र सबैको निम्ति र हेर्न र बुझ्न तपाईँहरूमाथि अझै आशिषमाथि आशिष थप्नुको लागि यो मुभी भिडियो तयार गरेका छौँ र हजुरले हेर्न सक्नुहुनेछ, बुझ्नुहुनेछ। तपाईँको जीवनमा प्रभुले काम गर्दै जानुहोस् भनेर यो मुभी तयार गरेको छ। यो बनाउनुको क्रम यही छ। हिजो आज यो मुभी बनाएको समय हो सेप्टेम्बर 22 तारिक 2019मा बनाएको मुभी हो। तपाईँले हेर्न सक्नुहुन्छ। नयाँ खुस खबरको कुराहरू छ, परमेश्वरको नयाँ न्युजहरू, नयाँ सन्देशहरू, प्रभु येशूको कामको नयाँ न्युजहरू। उहाँले, उहाँ पिता पुत्र पवित्र आत्मा तिनै मिलेर मेरो जीवनमा के प्रभुशाली काम गर्नु हुँदै आयो त, के प्रभुशाली दर्शनहरू दिँदै आयो त, स्वर्ग र नर्क पृथ्वीमा भएको विश्वासी जनहरूको कतिवटा आत्मा, मृत्यु भएको आत्माहरू कस्तो छ र तिनीहरू कसरी अनन्त जीवनमा प्रवेश गर्यो होला, कति गरेको छैन होला, संसारिक ढाँचामा भएको आत्माहरू दफनपछि के भयो होला, र हिजो आज विश्वासी जनहरूमा फेरि भोलि पर्सि नरकमा जाने योग्यको विश्वासी जनहरू अहिले नियुक्ति नभइकन नै तिनको अवस्था के छ त भन्ने कुरोहरू, अन्धकार र ज्योति भन्ने कुरोहरू सबै प्रभु येशूले देखाउनु भएको कुराहरू छ। र मण्डलीमा यति साह्रो माया गर्नुभएको कुराहरू छ उहाँले, र परमेश्वर र उहाँ दुवैले माया गर्नुभएको कुरा छ। नरकमा जानु नपरोस् तिनीहरू र अहिले नै बुझोस्, स्थिर रहोस् भन्ने कुराहरू छ। दियाबलसको कार्य कसरी आयो त, मण्डलीमा आएर जन जनीलाई हेरिरहेको थियो टाउको उठाएर। त्यसको अर्थमा मैले अगुवाजनलाई सल्लाह दिनु खोजेँ, तर उहाँले सल्लाह लिनु मानेन। अनि मैले पनि तपाईँकै आफ्नै दासहरूलाई देखाउनुहोस् भन्ने कुरामा बसेँ, प्रार्थना त्यस्तै गर्दै गएँ। र अनि केही चाहिँ हुँदो रहेछ हेर्छु भनेको, ल त्यसको लगभग एक महिना पछाडिदेखि त 18-19 वर्ष पुगेको केटीहरू, बिए पढ्दै गरेको केटीहरू त ल भट्टाभट प्रभु नपाएको छोरीमाथि, छोरामाथि जान थाल्यो। 9जना त भइगयो। अनि त्यहाँदेखि प्रभु नपाएको छोरीहरू पनि प्रभु पाएको छोराहरूले ल्याउनु थालेको। चर्चभित्रै त्यहाँदेखि व्यभिचार हुन थाल्यो। 13 वर्षको केटीहरू पो प्रेग्नेन्ट हुन थाल्यो एउटै चर्चमा केटापट्टि केटी पनि। त्यस्तो भयो। अनि तिनीहरूको फेरि पछाडि जोडी बाँध्दाखेरि त हात बाँध्ने बेलामा त प्रस्ताव त गराउनु पहिला, फेरि प्रस्ताव पनि छैन। अनि तिनीको हात बाँधेर पार्टीले खायो। अनि त्यसपछि फेरि तिनीको प्राण आत्मा के भयो त? जहाँ जहाँ दुष्ट प्रेतहरू घुम्थ्यो हिँड्थ्यो बाटोमा मूल सडकतिर, त्यहाँतिर पो देख्नु थाल्यो तिनीहरू त दुष्टको योजना बोकेर। त्यो भयो नि, त्यो कुरो परमेश्वरको आत्मा देखाउनु भयो। त्यो कुराहरूको कुरा लिएर भन्नु पर्दाखेरि र मण्डलीमा परिवर्तनको लागि देखाउनु भएको कुराहरू, त्यो कुरा मैले कहीँ पनि सेयर गर्नु पाएन, किनकि अगुवाजनले भन्छ निधार देखेको विश्वास गर्दिनँ भन्थ्यो। र अर्को जुनियर अगुवाजनलाई सोधेँ, मैले सल्लाह दिनु खोजेँ, मैले जस्तै मैले देखेँ बङ बङ भन्नु चाहेन, यति भनेको भए चाहिँ उनीहरूको मण्डली बिग्रिन्छ भनेर मैले होसियार भएँ। अगुवाजनलाई सल्लाह दिनुपर्छ भन्ने कुरा मैले प्रार्थना गरेँ र सल्लाह दिनु जाँदा उहाँले सल्लाह लिनु मानेन। अनि जुनियरले चाहिँ भन्यो, हामीसँग मसँग परमेश्वरको आत्मा छ त खोइ हामीलाई मलाई केही पनि देखाउँदैन भन्यो उहाँले। त्यो भने परमेश्वरको आत्मा र येशू प्रभुको आत्मा बोकिरहँदाखेरि चाहिँ मण्डलीमा पाप फैलिँदै पनि त्यो लाएर बस्छ भनेदेखि त त्यो त चुप लाग्ने दियाबलको आत्मा हुन्छ, चुप्पै लगाएर बस्छ, त्यहाँदेखि उल्टा कुरा देखाउँछ। परमेश्वरको आत्मा तपाईँको जीवनमा छ भने कहिले पनि चुप लाएर बस्दैन। मण्डलीमा पाप फैल्यो, व्यभिचार भएर आएको छ, देखाइहाल्छ। मण्डलीमा चोरी भएर आएर वचन दिँदैछ, बोलिहाल्छ। मण्डलीमा अन्धकारले ढाक्यो, देखाइहाल्छ। ज्योति आएर छायो, देखाइहाल्छ। प्रभु येशू आयो प्रार्थनामा, देखाइहाल्छ। यसो चुप लाएर बस्नुहुन्न, चुप लागेर बस्नु दियाबलको आत्मामा त तपाईँले जान्नुहोस् त, सिक्नुहोस् त। यूहन्ना 8:44लाई पढ्नुहोस् त, तपाईँले लखेर बुझ्नुहुनेछ तपाईँले। र भागमा अरू पनि छ। दियाबलले चाहिँ नरकमा पुर्याउने कामहरू गर्दछ। त्यो कुरा लिएर हजुरको बिचमा म प्रस्तुत गर्नु गइरहेको छु। र तपाईँले यो कुराको लागि तपाईँले मसँग तपाईँले दोषिनुभन्दा पहिला तपाईँले आफ्नो बाइबललाई दोस्याउनुहोस्। गलाती 5को, गलाती 6को 7लाई दोस्याउनुहोस् तपाईँले। र त्यहाँ भनेको छ परमेश्वरको ठट्टा नगर, ठट्टा गर्नु हुँदैन भनेको छ त। तपाईँले धुमधाम पढ्नुहोस् त्यो नियमहरू। र उता फेरि तपाईँले प्रस्थान 23तिर छ होला, परमेश्वरले भनेको छ मेरो नाम व्यर्थमा नलिऊ भनेर। तपाईँले यदि परमेश्वरको नाम व्यर्थमा लिनु हुँदैछ भनेदेखि चाहिँ व्यर्थको कुराहरू यहाँ कुरो नगर्नुहोस्।
र पक्का तपाईँ अनन्त जीवनको लागि विश्वास गरेको हो, मण्डलीले तपाईँ नरकमा लानुको लागि होइन, अनन्त जीवनको लागि विश्वास गराएको हो भने तपाईँले पक्का जानुपर्छ। मण्डलीमा पात्रो ल्याएर बेच्नु हुँदैन। त्यही अगुवाजनहरूले पात्रो ल्याएर बेच्न थाल्यो चर्चमा पछाडि, र त्यो छोरीहरू छोराहरू त्यस्तै भइरह्यो। मण्डलीमा पश्चाताप नगरिकन बेविचार बेप गरी पठायो, हात बाँधिदियो, पार्टी खायो, सिद्धियो, उनीहरूको कुरा देखायो परमेश्वरले। पछाडि म धेरै नाराज भएँ र अनि तिनीहरूको बिचमा फेरि पात्र ल्याएर बेच्न थाल्यो। क्यालेन्डरको न्यु गरेर पात्र ल्याएर बेच्यो, यहाँ भित्ते पात्र पनि छ भन्छ, बेचिहाल्यो। र अब त चिन्ह पनि त हेर्नु पऱ्यो नि फेरि, अनि फेरि पण्डित पनि चाहियो नि त, पास्टर मात्रै हुँदैन, पण्डित पनि चाहियो त। अनि तिनीहरूको ग्रह शान्ति पनि त गर्नु पऱ्यो, फेरि पात्रो चिनाहरू हेर्नु थालेपछि ग्रह शान्ति गर्ने पनि ल्याउनु पऱ्यो त, उनीहरूको पनि जानु पर्छ विशेष जनहरू पनि, उनीहरूले पनि ल्याएर फेरि त्यहाँ शिक्षा दिन लाउनु पऱ्यो त। तपाईँ व्यवस्थाको पण्डितले चाहिँ किन नखोज्नु भएको? लुका 11:52 प्रभुले भन्नुभएको त्यो भनेदेखि तपाईँको मण्डलीमा यो कुरा हुँदैछ भने तपाईँहरू कसरी चाहिँ अनन्त जीवनलाई प्राप्त गरिरहन्छौ? प्रभुको यो आशा फेरि भन्दछ कि शिक्षा दिँदाखेरि तिमीहरूले अब लाल समुद्रलाई दुई भाग भएको देख्नेछौ भनेर। अब यस आँखा नचिम्ल्याकन देख्नु आँटेको छ कि लाल समुद्र दुई भाग मुभीमा पाउँछ त, मोसा मात्रै लेख्छ, मोसा लेखेर टिभीमा आइहाल्छ लाल समुद्र दुई भाग गरेको देख्नु। तर त्यो चाहिँ मोसालाई गरेको हो, त तपाईँले गरेको होइन। तपाईँको यसै चाहिँ कार्य चल्दछ भने परमेश्वरको प्रकाश, येशू प्रभुको प्रकाश कहिले आउने तपाईँको जीवनमा? जीवनभरि नै मिठो मिठो कुराहरू मात्रै खाइबस्यो भनेदेखि त लाइफ छैन। यो कुराको उद्देश्य लिएर तपाईँलाई म मिलाउँदै मिलाउँदै जानेछु र यस बिचमा तपाईँले पाउनुहुनेछ स्वर्ग र नर्कको दर्शन पाउनेहरू जम्मा 115वटा त्यहाँ फोटो पाउनुहुनेछ। त्यो मुभीको टपिकको नामै पाउनुहुनेछ। त्यो टिप्नुहोस्, आफ्नो टिभीमा सब्सक्राइब गरेर हेर्नुहोस्, तपाईँ आफै बुझ्नुहुनेछ। मैले बनाएको होइन। मसँग गरेर स्वर्ग र नर्क देख्ने चाहिँ अहिले टोटल गरेर 16 जना पुगेको छ, 116 जना पुगेको छ। त्यो पनि बिचबिचमा मैले अलिक खतरा खतरा चाहिँ छोडिदिएको छु र कुनै कुरा नाम मात्रै मैले टिपेको छु। र भने तपाईँले त्यो स्वर्ग र नर्क चाहिँ निधार देखेको विश्वास गर्दैन भन्छ भने त्यो उनीहरूले देखेको झुटो हो त सबै। सादा स्त्रीले देखेको छ, सादा लोग्ने मान्छेले देखेको छ। सादा भने चाहिँ यहाँ कालो नलाउने, यहाँ रातो नलाउनेहरूले देखेको त्यो चाहिँ। यो रातो लाउने, यहाँ कालो लाउनेहरूले चाहिँ त्यो कहिले पनि प्रभु यीशुको प्रकाश पाउनु सक्दैन र प्रभु यीशुको दर्शन पाउनु सक्दैन र चङ्गाइ बिमार भइसक्दा पनि तिनीहरूको देहान्त त्यतिकै जान्छ, उमेरमै नपुगिकन। भने तपाईँको जीवनमा म आशिष बोल्दछु, तपाईँको जीवनमा म न्याय पनि बोल्दछु। प्रभु यीशुले न्यायको विषयमा देखाउनु भएको छ। आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्नु हप्काऊ भनेको छ लुका 17:3। यही कुराको उद्देश्य लिएर म तपाईँको बिचमा म भन्छु। अनि मेरो निम्ति वचन चाहिँ यो छ, मैले साँचो बोलिनुपर्छ वचन। मत्ती 5:37, तिमीले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। फेरि मत्ती 19:18 भनेको छ, तिमीले झुटो गवाही नदेऊ भनेको छ। फेरि उता यूहन्ना 8:44 भनेको छ, तिमीले आफ्नो पिता दियाबलको इच्छा पुरा गर्छौ, ढाँट्ने सङ्कल्प तिमीहरूको पिताको इच्छा पुरा गर्छौ भनेको छ। फेरि प्रेरित 5:1 लिएर हामी 12सम्म हेरौँ, त्यहाँनिर हननिया श्रीमान श्रीमती दुईजना ढाँट्नेको कारणले पत्रुसको मुखबाट निस्केको वचनले तिनीहरू ती देहान्त भएको छ र लगेर दफन गरिएको छ। यो कुराहरू छ प्रिय हो, ढाँट्नु हामीले हुँदैन। म त चङ्खो छु, कसैले म ए गरिदिन्छु भनेको छु त्यो गरिदिइहाल्छु, म फोन गर्छु भनेको छु फोन गरिहाल्छु, भ्याएन भने पनि भएन, समय मिलेन भने म्यासेज गरिदिइहाल्छु, I'm sorry मैले समय दिन सकिनँ, बस भइहाल्छ, सजिलै छ त, तपाईँले तरिका पनि पाइहाल्नुभयो त। भने त्यो क्रममा पुग्नु पर्यो। पास्टर बाउले धेरै झुट्टामा परेको छ, मलाई नै ढाँटी पठायो। ल म चाहिँ पास्टर बाउले भनेको कुरा सत्य हो भन्छु, तर अघि नै ढाँटिहाल्छ। म त्यो गरिदिन्छु भन्छु, त्यो काम गर्ला भन्ने छैन। थुप्रैजना पास्टर बाउले ढाँटी पठायो मलाई। त भने तपाईँ झुट्टा नै ठहरिरहन्छ भने कहिले चाहिँ तपाईँले सत्य जान्ने? तपाईँको निम्ति प्रभु येशू क्रुसमा टाँगिनु बाँकी नै छ भन्नुभएको छ यूहन्ना 18:37। यसैको निम्ति म जन्मेको हुँ, यसैको निम्ति म आएको हुँ संसारमा, र सत्यको गवाही दिनु म आएको छु। जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेर प्रभु येशूको स्वर म हिजो आज प्रार्थनामा धेरै सुनिरहेको छु। उहाँले मण्डलीले यति माया गर्नुहुन्छ कि जाऊ गएर मण्डली प्रार्थना गरिदिनु, मण्डलीमा भएको यदि दुष्टले गाँच्नु आउँदैछ भने त्यो हटाउनु छ, त्यो कुराहरू छ। तपाईँले पढ्नुहोस् लुका 22:।
18मा त्यहाँनिर भनेको छ, सिमोन सिमोन, शैतानले तिमीहरूलाई गहुँ जस्तै निफाउनुको लागि अनुमति मागेको छ भन्छ।
धेरै टाढो कहाँ पुगिएछ,
अनुमति त प्रभु येशूसँग माग्दछ तिनीहरूलाई यो गर्नुको लागि।
जहाँ उभिएको त्यही ठाउँमा
तपाईँसँग पनि तपाईँलाई निफाउनुको लागि पनि प्रभु येशूसँग अनुमति मागेको छ होला, तर प्रभु येशूले अनुमति कहिले दिनुहुन्न।
छु।
आफ्नो मण्डली, आफ्नो रगतले धुएको व्यक्तिहरूलाई निफाउनु कहिले पनि अनुमति दिनुहुन्न, बरु खेद्नुहुन्छ उहाँले।
म म पछ्याउने
तर पवित्र आत्मा परमेश्वर र येशू प्रभुले काम गर्नु हुँदाखेरि उहाँ आफै आएर व्यक्तिगत काम गर्नुहुन्न। उहाँले चाहिँ जीवित आत्मा चाहिन्छ। जब हामीलाई विभिन्न किसिमको खानेकुराबाट हामी छुटकारा पाएर पवित्र हुँदै जान्छौँ नि, तब उहाँ रहनुहुन्छ, हाम्रो आत्मालाई चलाउनुहुन्छ। परमेश्वरको आत्मा र पवित्र आत्मा र येशू प्रभुको आत्माले हाम्रो आत्मालाई चलाउनु। जब प्रभु येशूको वचन मात्रै पढ्नु थाल्नुपर्छ नि प्रिय हो, जीवितको निदाए जस्तो हुन्छ। हाम्रो आत्मालाई अघि मण्डलीमा लगेर देखाउनुहुन्छ, अन्धकार छ कि उज्यालोमा छ कि, त्यहाँ के छ, भूत प्रेत आउँदा कि खेद्नुपर्छ कि, त्यो कुरो देखाउनुहुन्छ। र प्रभु येशू पनि उज्यालो हुनुहुन्छ, घाम लागेको टन्नपुर उज्यालो जस्तै, र ज्योति हुनुहुन्छ उहाँ, र मण्डलीको बिचमा ज्योति छाउनुहुन्छ र उहाँले ज्योति पनि हटाउनुहुन्छ र ज्योति अन्धकार, त्यो व्यक्ति अन्धकारमा पनि पर्दछ। परमेश्वरले देखाउनु भएको अगमबानीको कुरो अहिले पुरा भइ नै रहेछ मेरो जीवनमा। अहिले भलपालेर धेरै भलपुरो आइरहेछ। त्यो विषयमा तपाईँहरूलाई पाउनुहुनेछ, वचन विभागमा म बताउने छु फेरि।
अनि त्यति बेला पनि, त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो, पहिल्यै जस्तो गरेँ म। त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभुले मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुहारलाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुहारलाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुड्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर। तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार, पापको कारण, व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ गयो झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस्, अनि यस्ता नसिँग्यारोस्, अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरै कुरा प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। थुप्रो निहालिरहेको, चिच्याइरहेको थियो। प्रभु, को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने, लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो, अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम का धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था, तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देख कर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है। ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक।
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई। और हम।
हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटेकोस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सदा के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया और उसके हाथ से जो लहू की धारा बही उससे मैंने महसूस किया।
हजुरहरूले त्यो भागहरूमा हेर्नुभयो होला कि स्वर्ग र नर्कको कुरामा के के बताउँछ, त्यो कुरामा तपाईँले हेर्नुभयो। धेरै त त्यहाँ यो छैन र फोटोहरू मात्रै छ, अरू बाँकी र सिरिरहेको मात्रै त्यहाँ बोलिएको कुराहरू छ। र अनि अर्को कुरा हेर्नुभयो होला तपाईँले। र भनेदेखि प्रभु येशूले क्रुसमा टाँगिनु भएको कुरा अब देख्नुहुनेछ तपाईँले कि प्रभु येशू क्रुसमा टाँगिनु भएको व्यर्थै हो त? हिजो आज हामीले खालि ढाँटी मात्रै रहन्छौँ विश्वासीहरूमा, प्रभु येशूको रगतको पेला खान्छौँ, पिउँछौँ, शरीरको सम्झना गर्दै रगत रोटी खान्छौँ, रगतको सम्झना गर्दै पिउँछौँ, अनि हामी चाहिँ ढाँटेको ढाँटेकै छ। प्रिय, तपाईँ कसरी जानुहुने अन्त जीवनमा? तपाईँको जीवनमा कहिले प्रभु येशूले काम गर्नुहुने त भनेदेखि ढाँट्ने सङ्कल्प चाहिँ हटाउनुपर्छ प्रिय हो। यूहन्ना 8:44 यो वचनले मैले चाहिँ म झुट्टामा ठहरिनु नपरोस् भनेर मत्ती 7:47, यूहन्ना मत्ती 19:18, यूहन्ना 8:44, प्रेरित 5:1 लिएर 12 सम्म यतिवटा वचन चाहिँ मैले राम्रोसँगले हृदयमा राखेको छु। र अनि यूहन्ना 3:3, फिलिपी 3:7-8 यो वचनलाई मैले मेरो जीवनमा पुरा गरेको छु। र म फेसबुक राखेर चलाउँदिनँ, भनिहाल्नुपर्छ, म फेसबुक राखेर चलाउँदिनँ। मैले एक समयमा परमेश्वरले मलाई विपनामा आकाशमा आगो देखाउनु भयो, 4 चोटि 4 दिन देखाउनु भयो। अनि त्यसको मैले फोटो खिचेर राखेको थिएँ। अनि त्यो फोटो मैले अब के गरौँ, कहाँ लगाउँ त, अब त्यतिकै फ्याँक्नु भएन, या जसो अब हुन्छ होला हौ भनेर मैले एउटा तामाङ टुल फेसबुक खोलेँ। अनि फेसबुक खोलेर त्यो सबै त्यहाँ लगाइदिएँ। लगाएर मैले फेरि छ्याप्पै बन्द गरेर राखिदिएँ। अनि हिजो चाहिँ एकचोटि खोलेर अनि यो सुसमाचारको लागि एउटा बनाएको थिएँ मुभी, त्यो लगाइदिएँ। र म घरिघरि खोलेर हेर्दिनँ त्यसलाई र ओपनै गर्दिनँ। हो, मेसेन्जर म चलाउँछु, तपाईँलाई म टोटली भन्नु सक्दिनँ बन्द गर भनेर। म पनि अहिले मेसेन्जर चाहिँ राखेको छु र काहीँ न काहीँ अब आफ्नो विश्वासी जनहरूमा चाहिँ फेस टु फेस बात गर्नुपर्छ भनेर त्यो चाहिँ राखेको छु। र इन्टरनेट पनि म साह्रै चलाउन सक्दिनँ थिएँ र पनि कर काप्नु पर्दाखेरि म चलाउनु छोडेको थिएँ परमेश्वरको दर्शनमा पुगेर। तर मैले अहिले यो मुभी बनाउनलाई चाहिँ नचलाइ भएन फेरि। अनि मैले मण्डलीमा काहीँ दर्शन सेयर गर्नु नपाउँदाखेरि आधी घन्टा गर्नु 15 मिनट पनि पाइनँ मैले समय। र नपाउँदाखेरि त्यो नाथे 5 मिनटमा त कति बोल्नु र, एकवटा भएको एक पाउ पनि बोल्नु पाइँदैन, बरु मैले त्यो छोडिदिएँ। र यो मुभी मैले बनाएको छु र भरपुरीमा बताउनुको लागि तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। अहिले म यो इन्टरनेट चाहिँ चलाउँदैछु र यो मेसेन्जर पनि छ। र अब यो जति म अब 9-10 वटा मुभी छ बनाउनु पर्ने, यो वचनको भविष्यवाणीहरू छ। यो कुरा बनाइसकेपछि म त्यो ठ्याक्कै फेरि बन्द गरेर छोडिदिन्छु। अनि मैले पश्चाताप गरेर फेरि म 15 दिनको उपवास बस्नुपर्ने छ। अनि त्यसपछि चाहिँ म परमेश्वरले दर्शनमा दिनुभएको छ, तैँले मृत्यु चाख्ने छैन भनेर। येशू प्रभुले भन्नुभएको छ, तैँले मृत्यु चाख्ने छैन। तपाईँले पढ्नुहोस्, वचनमा पनि छ, इजिकल 18:9मा, यूहन्ना सुसमाचार यूहन्ना 8:49 51मा पनि छ। त्यहाँ पनि लेखेको छ, ममाथि विश्वास गर्ने र मेरो आज्ञा पालन गर्नेले मृत्यु नै चाख्ने छैन भनेको छ, अथवा देख्ने नै छैन भनेको छ। त्यो तपाईँको मेरो जीवनमा पुरो भइरहेछ र मलाई मृत्यु हुने दिनु हुने छैन। अब यो मुभीहरू बनाइसकेर मैले सडक्कसँगले बन्द गरेर राखेर सबै कुरो फ्याँकेर बन्द गरिराखेर चाहिँ म 15 दिनको उपवास बस्नुपर्छ। अनि त्यसपछि मलाई परमेश्वरले यहाँ पृथ्वीमा रहनु दिनुहुने छैन। मलाई प्रतिदिन प्रतिदिन घुट्नाको प्रार्थनामा मलाई देखाइराख्नुपर्छ, भनिराख्नुपर्छ, बोलिराख्नु भएको छ। उहाँको स्वर म सुनिरहेको छु। यूहन्ना 18:37मा जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेर। म मात्रै सत्य, तपाईँले पनि स्वर सत्यमा छ होला, तपाईँले सुनिराख्नु भएको छ होला। म आफूले मात्रै भयकर बनाउँदिनँ। म आफूले भयकर बनायो भने म दुष्टको चालमा जान्छु, फेरि त्यो गर्नु हुँदैन। हामीले नम्र चाहिन्छ, नम्र, बिच्छी हुनु हुँदैन, मोरङ्गे हुनु हुँदैन। भुटान र नेपालमा मोरङ्गे भन्ने एउटा झार हुन्थ्यो, त्यसले छोयो भने एक हप्तासम्म पोल्थ्यो। त्यस्तो हुनु हुँदैन। हामी विश्वासी जीवनमा प्रेममा जिउनुपर्छ हामी सबैजना। र प्रभु येशूको प्रेममा रह्यो भने हामी सबै राम्रो कलकलाउँदो भएर आउँछ। त्यो कुराको क्रममा म तपाईँलाई बताउँदै र तपाईँसित मर्कुस 9:46-47 वचन पुरा नहोस्, तपाईँको जीवनमा अगाडि नै प्रभु येशूले माया गर्दै हुनुहुन्छ, त्यो मायामा निस्किन सकियोस्। पिता आफैले माया गर्नुहुनेछ भन्नुभएको छ। यूहन्ना 16:27मा पिता आफैले माया गर्नुहुनेछ। उहाँले माया गर्नु पाउँदा चाहिँ पर्दा चाहिँ मण्डलीलाई देखाउँछ, जोसँग रहेर देखाउनुहुन्छ, जोसँग रहनु सक्नुहुन्छ उसलाई आत्मा लगेर देखाउनुहुन्छ। हाम्रो आत्मालाई पवित्र आत्माले चलाउनुहुन्छ। भन्छ नि, प्रभु मेरो आत्मालाई चलाउनुहोस्। उहाँले चलाउनु हाम्रो आत्मालाई फुत्त लगेर मण्डलीले देखाउनुहुन्छ कि अन्धकार के हो, ज्योति के हो, उज्यालो के हो, संसारको कुराहरू के हो, त्यो सबै देखाउँदछ। यो कुरा लिएर तपाईँको जीवनमा प्रभुशाली काम भएको होस् भनेर म गइरहेको छु। यति मैले बोलेको वचनले तपाईँलाई दोष पुग्छ, तपाईँलाई रिस उठ्छ। मैले भनेदेखि मैले बोलेको वचनहरू तपाईँको बाइबलमा पनि छ र त्यो बाइबल तपाईँले मेटाइदिनुहोस्, बरु ढुक्कै त्यो वचनले घरिघरि तपाईँलाई खोज्दैन। र नभएदेखि तपाईँले भन्नुहोस्, यो दिन यो मुभीको वचन चाहिँ मेरो जीवनको निम्ति रहेछ, प्रभु येशूले देखाउनु भएको कुराको गवाही अब मेरो पनि हो। मैले पनि त्यसै गर्दै गयो भने, जान्ने बुझ्ने गयो, सत्यमा बस्यो भने मलाई पनि उहाँले प्रकाश दिनुहुनेछ भनेर आशा गरेर तपाईँ बस्नुहुन्छ भने यूहन्ना 14:23 कहीँ पनि खेर जाँदैन। यूहन्ना 16:23, 13 कहीँ पनि खेर जाँदैन। पवित्र आत्माले प्रभु येशूको गवाही ल्याएर सुनाएको सुनाएकै हुन्छ तपाईँलाई। र भने यो कुरा म तपाईँको बिचमा प्रस्तुत गर्दै यो भागलाई म यतिमा राख्दछु। तपाईँको दिन परमेश्वर र प्रभु येशूको अनुग्रह सदा सर्वदा उहाँमा रहन सकेको होस्। आमेन।